माया गर्छौ मलाई? गर्छौ? ऊ देखेँ कम्ता छ यो मान्छे, कस्तो यस्तो गरिदियो नि त, हल्लाइदियो नि।
गाइस, मलाई चाहिँ यहाँ काट्यो। उस खै र खन्ने कुरा के अरे?
कोदालो।
अँ।
किन चाहियो त कोदालो?
भन्नु भने खन्ने हो कि?
क्युएनए भिडियो चाहिँ छिटै हजुरहरूमा प्रस्तुत हुनेछ। चाबी हालेर स्टार्ट हान्यो भने के हुन्छ भन्दाखेरि सिधै साइकलको यो नट पनि कान्छा कान्छाहरू फुत्कियो। अनि यो पनि नट पनि भित्रैदेखि भाँचियो। हजुरहरूलाई के ढाँट्ने मैले, भित्रैदेखि भाँचेको कारणले चाहिँ यो यी हल्लिया नि त, हजुरहरूलाई मैले प्रत्यक्ष देखाइरहेको। So what's up guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अहिले फिट एन्ड फाइन नै छु भनौँ। अनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूलाई फेरि पनि स्वागत छ। इन्ट्रोको सुरुवात सिधै सिनेमेटिक अप्सनमा त ब्याकग्राउन्ड अलि भैँसी करायो, त्यस कारण चाहिँ हल्का माइन्ड नलिनु होला भन्न चाहन्छु। हाम्रो पनि करायो फेरि। अनि त्यहाँ टक्क पारमा हजुर मम्मीले बोलाउनु भयो। ल मम्मी ल, यो सिनेमेटिक क्यान्सल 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 भएन। यता पनि केटी मेरा, उता पनि केटी, राम्रा राम्रा तरुनीले गर्छन् मही मेटी। फाइनली कान्छा कान्छा मैले चाहिँ हजुरहरूलाई एउटा कुरा देखाउन जाँदैछु, जुन कुराको चाहिँ हामीले 3-4 वर्षदेखि इन्तजार गरेका थियौँ। त्यो कुराको नाम चाहिँ सबैजनालाई चाहिँ मैले के छोटो मिठो तरिकाले भन्न चाहेँ कि टी सर्ट मिलेन क्यारले। सबैजनाले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दा टक्क पारमा, समीर भण्डारी, where are your cycle, कहाँ गयो तिम्रो साइकल, के भयो तिम्रो साइकलको हालत, कता छ अचेल तिम्रो साइकल? त्यस्तो सबै प्रश्नहरूले म एकदम इरिटेट तथा यो हल्का मनमा जिज्ञासा तथा हजुरहरूलाई भएको कारणले चाहिँ मिलाएर भन्नुहोस् के भने हो। त्यो चाहिँ भएको कारणले चाहिँ हजुरहरूलाई म के देखाउन चाहन्छु भन्दा साइकल is मेरो अगाडि, ठिक अगाडि छ र साइकल फेरि पनि दुर्घटनामा परेर घाइते अवस्थामा छ र यो अहिले सर्जरी एकदम नाजुक सर्जरी हुन गइरहेको छ। यो सर्जरीलाई एकदम, यो अपरेसन गर्नका लागि 50 लाखसम्म पर्ने भएकोले मसँग त्यसरी बजेट नभएको कारणले यो सर्जरीलाई रोकेर हाम्रो अपरेसनलाई एकदम एकछिनलाई एकदम साइडमा राखेर चाहिँ हाम्रो साइकल यत्तिकै राखेको छु। ल फेरि पनि हाम्रो साइकललाई मैले हजुरहरूलाई देखाउन प्रस्तुति गर्दछु। 3, 2, 1। कस्तो कहाँ राखेको होला साइकल पनि भन्नु होला होइन, मन मनमा ब्याकग्राउन्ड देखाएर। यो साइकल राख्ने एकदम ठाउँ एकदम बवाल हो। तर मैले साइकल फर्स्ट दिन आउँदाखेरि मैले साइकल कहाँ राखेँ थाहा? कोठाभित्र सिधै म सुत्ने यतापट्टिको यता साइडमा थियो कि बुझ्नु। अनि किन राखेको थाहा? अब भोलि बिहान कतिखेर बिहान होला र मैले साइकल चलाउनु जाउला भन्थ्यो। तर अहिले मेरो साइकल कहाँ थाहा? ल हेर्नुहोस्, यो अवस्थामा चाहिँ छ मेरो साइकल। अब के भन्ने, कसलाई के भन्ने खै। तर मैले हजुरहरूलाई के भन्न चाहन्छु भन्दा साइकलको चाहिँ के बिग्रियो भन्दा यता पनि गाछ, यता पनि गाछ, जताततै गाछ गाछ, सिटको हालत त्यस्तो छ कान्छा कान्छीहरू। ए भगवान्, ए भगवान्। त टायरको गोटीको हालत त्यस्तो छ कान्छा कान्छीहरू। ए भगवान्, ए भगवान्। पुरै अब साइकललाई अब म के भन्न चाहन्छु भन्दा साइकल तिमीले मलाई यहाँसम्म साथ दिएकोमा एकदम thank you so much है। यहाँसम्म तिमीले साथ दियौ, जुन कि जुनी जुनी म तिमीले आभारी रहनेछु। तिमीले गर्दाखेरि म यहाँसम्म आउन सक्सेस भएँ, जुन कि तिमीले मलाई यस्तै साथ दियौ। Thank you so much for my मायालु। छिटै तिमीलाई मैले एकदम माया गर्छु, मिलाएर पनि के भने हो। तर जे जस्तो भने हाम्रो साइकल चाहिँ हेर्न सक्नुहुन्छ, ठिक अगाडि छ, हजुरहरूलाई प्रत्यक्ष फ्रेममा देख्न सक्नुहुन्छ हाम्रो साइकललाई। साइकल चाहिँ अब के भयो, के भयो, कसो भयो भन्ने कुरा हजुरहरूलाई मैले भन्न परेन। जुन कि अब साइकललाई मैले चाबी हालेर स्टार्ट हान्यो भने के हुन्छ भन्दाखेरि सिधै साइकलको यो नट पनि कान्छा कान्छाहरू फुत्कियो। अनि यो पनि नट पनि भित्रैदेखि भाँचियो। हजुरहरूलाई के ढाँट्ने मैले, भित्रैदेखि भाँचेको कारणले चाहिँ यो यी हल्लिया नि त, हजुरहरूलाई मैले प्रत्यक्ष देखाइरहेको। यो यति स्टार्ट हानिदियो भने पुरै खत्ला खुत्लु गएर पुरै निक्लिन्छ। त्यस कारण चाहिँ मैले यसलाई, यो साइकललाई चाहिँ यसो राखेको मात्र हो। अब के भन्ने, राख्न त राखेँ तर एकछिनलाई मात्र। हजुर, म यहाँ सर्जरी गर्दैछु, सर्जरी, यहाँ सर्जरी, विशेष सर्जरी। के भन्ने कान्छा, अब के रहेछ, के रहेछ, के रहेछ, के रहेछ, यता पनि गयो समीर, यता पनि गयो समीर। यस्तो क्रेज नबनाऊँ कान्छा कान्छाहरू, बरु जिन्दगीमा नर्मल भएर बाँचौँ, यस्तो क्रेज चाहिँ नबनाऊँ। गाह्रै छ। जे जस्तो भयो भने साइकलको मैले हुलिया देखाइसकेँ हजुरहरूलाई, यस्तै छ। जे जस्तो भयो भने I really miss you my cycle, please फर्केर आउन। इङ्ग्लिस जान्दिनँ, त्यही भएर फर्केर आउनु भनिदिएको। त्यही कान्छा कान्छीहरू, अब सिधै कता कता गइन्छ सबै कुरा हजुरहरूलाई देखाउनेवाला नै छौँ हामीले। Do subscribe. प्रत्यक्ष प्रसारण हाम्रो मम्मीहरूले चाहिँ उता के भन्छ यसलाई, क्यारे खनिरहनु भएको छ क्यारे मकै। अनि त्यतिखेर चाहिँ मलाई बोलाउनु भएको रहेछ। के चाहिँ किन, किन मम्मी?
नाइ मम्मी, नाइ। हस्। मम्मीले मलाई फेरि पनि बोलाइसक्नु भएको छ घाँस काट्नका लागि। अब मलाई गाह्रो छ नि त। अब हाम्रो मायालु थिन्छ हामी त मायालु। मेरो बेबी किन रिसाइसक्यौ र अचाल? घाँस नभएर, अगाडि घाँस नभएर रिसाइ क्याउ? हँ? अब बेबीको छोरो चाहिँ हेर्नु सक्नुहुन्छ, हाम्रो यत्रो भइसक्यो। हाम्रो पाडो चाहिँ कति राम्रो भएको यार अचाल यार, कति राम्रो भएको यो। त भाइ, तँ अबदेखिबाट मेरो मायालु पनि होइनस्, केही पनि होइनस्, किन भन्दाखेरि मैले चाहिँ यसलाई आँखा लागिसकेँ। हुन त यो पाडो हो, तर मलाई एकदमै मनपर्छ, किन हो किन यार अचाल यो। I love you कान्छी, माया गर्छौ मलाई? गर्छौ? ऊ देखेँ कम्ता छ यो कान्छी, कस्तो यस्तो गरिदियो नि त, हल्लाइदियो नि। माया गर्छ कि मलाई? कस्तो माया गर्छौ? नचाट त यो माया गर्छौ भन्दै गरे, माया गर्छौ कि नि? गर्छौ? बोलिन् लजाइन्, कम्ता लजाइ, तँभन्दा त बरु ठिकै छिन् बुझिस्, तँ जतिको त छैनन् नि यिनी। ऊ भयो नगर, धेरै माया गर्नु पर्दैन, धेरै लोकाचार नपार। त तिमीलाई मैले एकदम माया गर्छु नि यार, कस्तो के भएको मेरो मोबाइल राम्रो त केही नै होइन। अनि त्यही हो फिलहाल कान्छा कान्छीहरू, अब घाँस यिनीहरूलाई छैन, घाँस काट्न पनि जानुपर्छ, किन भन्दाखेरि मैले अब यति गरेपछि चाहिँ घाँस पनि काट्न पऱ्यो, भिडियो एडिट गर्नै छ, घाँस पनि काट्नै छ। अनि अरू के गर्न मैले, त्यही हो, पानी सानी भर्न पऱ्यो, यताउति काम चाहिँ गर्नु पऱ्यो। अब म जतिको थाहा होला हजुरलाई कति स्ट्रगल गर्ने मान्छे म, जतिखेर पनि भिडियो मात्र बनाएर बस्थेँ, जतिखेर के भने आजै भिडियो बनाएर आजै एडिट गर्ने परिस्थितिमा त छु म। अब भिडियो सिडियो बनाएर एडिट सिडिट हान्न पऱ्यो। त्यही हो, अब माया छ सबैजनालाई। Do subscribe for more videos. के भने मैले, इङ्ग्लिस अचाल अचाल हेरेर थाहा पाएको कि कसो भिडियो हेर्छु नि त मैले अचाल, त्यही भएर अब त्यही हो। जे हजुर, ए हाम्रो बहिनीको मुख देखाइदियो यार एकचोटि। के भएको खै देखाइदियो। ल के भएको अरे? हेलो गाइज भन्नु भन्।
गाइज, मलाई यहाँ काट्यो। उस खै र खन्ने कुरा के अरे?
कोदालो?
अँ।
किन चाहियो त कोदालो?
भन्नु मैले खन्ने हो के?
अहँ, हुन्न।
तल ल्याउनु भन्नुभएको के?
किन?
खन्न।
के खै देखा त एकचोटि मुख देखाइदियो अरे। के भएर काटेको अरे बहिनी?
मलाई स्कुलमा लोटेर।
के लोटियो त नि?
के लोट्ने नि, अरू पछाडिकोले घुचाएको थियो, त्यही भएर लोटे।
ए, ठिक भयो तँलाई त। किन भन्नु बहिनी? हेर त कसरी बोल्छ। के हो त नि सुब्रिम भाइ? कति लजाइ के हो कि तिमी यार अचाल। कसो बजाइदियो त एकचोटि। यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको। हराएर हो जहाँ हराएर हामीलाई बाल। त्यता हो, कहाँ हो त, के खोजेको त नि त्यहाँ फेरि? अँ।
यहाँ माथि रातो जेली हुन्छ।
हो, रातो जेली हुन्छ। वा, यत्तिको जोस जाँगर कहाँ?
ल्याइदिउँ न, 10 रुपियाँ दे, एक दिन ल्याउनु।
अँ।
20 रुपियाँ दे, एक दिन।
अँ, म त ल्याइदिनु, म त चाहिन्न मलाई। I don't like you. English बुझ्यो नि तर ए गरेर बस्छ यो। दाइसँग सिक भाइ कोचिङ क्लास। अरू छोडेर चाहिँ हेर्नु सक्नुहुन्छ आजको मौसम चाहिँ यस्तो छ। तर मौसम चाहिँ खासै राम्रो पनि छैन कि, कस्तो ब्लर टाइपको चाहिँ छ कि, किन भन्दाखेरि पानी नपरेको 3-4 दिन हुन लाग्यो नि त। अनि मकै उम्रेर चाहिँ यत्रा ठुला भइसक्यो, बिचमा छैन नि, खाली छ नि, किनभने त्यहाँ मकै नसरेर खाली भएको हो कि के हो कि। अनि त्यही हो, अब मकै नसरेर पानी नपरेर भन्ने कि मकै नसरेर के भन्ने, उम्रिँदै उम्रिएन भन्ने त मलाई खास त्यसरी थाहा छैन मलाई। तर जस्तो भने माया छ कान्छा कान्छीहरू। अब भिडियो एडिट हानेर आजै अपलोड हान्ने परिस्थितिमा चाहिँ छु म, होइन। अनि त्यही हो, जे भन्न मन लाग्छ त्यही भनिसकेँ। मैले चाहिँ के सोच गरिरहेको भन्दा क्युएनए भिडियो चाहिँ, थाहा नै, क्युएनए भिडियो चाहिँ छिटै हजुरहरूमा प्रस्तुत हुनेछ। जस एक दुई दिनभित्र चाहिँ मैले क्युएनएको पोस्ट राख्छु, त्यसमा चाहिँ कान्छा नबतान, त्यसमा चाहिँ सबजनाले कमेन्ट लेख्न सक्नुहुन्छ, जे पनि इच्छा लाग्छ त्यो मलाई भन्न सक्नुहुन्छ, जे पनि क्वेसन सोध्न मन लाग्छ त्यो पनि सोध्न सक्नुहुन्छ। छिटै एक दुई दिनभित्र चाहिँ हजुरहरू मार्फत क्युएनए भिडियो पनि प्रस्तुत हुनेछ। माया छ। त्यही हो, thank you so much for watching this video. हस् त, बाई बाई, हामी फेरि भोलिको भ्लगमा नि अब उपस्थित हुनेछौँ।